दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 4 गते सोमबार, यस बेसम्म 2025 मार्च 17 तारिक। यसैगरी आज चैत कृष्ण तृतीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियताले गणतन्त्रवादीका नेताहरूको आक्रोश, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त? दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएका व्यक्ति छुटेको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको भन्दै पक्राउ परेका राप्रपाका युवा नेता तथा सदस्य सचिव निराजन बम रिहाई भएका छन्। आइतबार साँझ मकवानपुर जिल्ला प्रशासन कार्यालयमा दुईपक्षीय छलफलपछि उनी रिहा भएका हुन्। भरतपुर विमानस्थलबाट आइतबार दिउँसो पक्राउ गरी हेटौँडा पुर्याइएका उनलाई आइतबार साँझ छुटेका हुन्। नेता निराजन बमलाई छुटाउन माओवादी केन्द्रकै नेताहरू जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पुगेका थिए। कसैले आलोचना गर्दैमा पक्राउ गर्नु ठिक नभएको निष्कर्षको साथ माओवादीका नेताहरू उनलाई रिहा गरिदिन आग्रहसहित प्रहरी कार्यालय पुगेका थिए। माओवादीका मकवानपुर जिल्लाका इन्चार्ज विजय गौतम सहित नेताहरू बमलाई छोडिदिन आग्रहसहित जिल्ला प्रशासन कार्यालय पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले युवा नेता निराजन बमको रिहाईको माग गर्दै मसाल जुलुस प्रदर्शन गरेका हुन्। आइतबार साँझ उनीहरूले सिनामंगलमा मसाल जुलुस निकालेका हुन्। प्रदर्शनमा राप्रपाका कार्यकर्ताहरूले केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विरोध गरेको हो। यसैगरी राप्रपाका कार्यकर्ताहरूबाट पुतला दहनका सामग्री प्रहरीले बरामद गरेको छ। आइतबार साँझ प्रहरीले उनीहरूको साथबाट पुतला दहनको लागि तयार गरिएका सामग्री बरामद गरेको हो। राप्रपाका कार्यकर्ताहरूले माओवादीका अध्यक्ष प्रचण्डको पुतला दहनको तयारी गरेका थिए। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार मकवानपुरमा आफ्नो फोटो जलाउने राप्रपाका नेता निराजन बमलाई पक्राउ गर्नु उचित नभएको प्रतिक्रिया दिएका छन्। फोटो जलाएको आरोपमा प्रहरीले आइतबार बमलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको थियो। सोही विषयमा आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले लोकतन्त्रमा विरोधका विभिन्न स्वरूप हुने भन्दै पक्राउ गर्नु उचित नभएको प्रतिक्रिया दिएका छन्। लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित हुँदैन उनले लेखेका छन्। शनिबार हेटौँडामा भएको पार्टीको कार्यक्रममा प्रचण्ड र गणतन्त्रको विरोध गर्दै राप्रपा निकटका युवाले प्रचण्डको तस्बिर जलाएका थिए। त्योभन्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, पूर्व राजा वीरेन्द्र शाहको वंशनाश गरेको सँगै सुन तस्कर गरेका जस्ता गम्भीर आरोप लगाएका थिए। पछिल्लो समय राज संस्था पुनर्स्थापना पक्षधरको निशानामा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सामाजिक सञ्जालबाट आपत्तिजनक प्रकारका टिप्पणी बढेपछि साइबर ब्युरोमै उजुरी परेको छ। प्रचण्डले राज संस्था विरुद्ध आक्रामक अभिव्यक्ति दिएपछि पछिल्ला 4 दिन यता केपी शर्मा ओलीलाई छोडेर राजावादीहरूले सामाजिक सञ्जालमा प्रचण्डको तीव्र विरोध गरिरहेका छन्। विभिन्न फेसबुक लगायत सामाजिक सञ्जालका प्लेटफर्ममा फेक आईडी समेत बनाएर प्रचण्ड परिवारको चरित्र हत्या गर्ने खालका सामग्री राख्नेदेखि अत्यन्त आपत्तिजनक कुराहरू समेत पोस्ट गरिएपछि माओवादीका कार्यकर्ताले साइबर ब्युरो गुहारेका छन्। मेची महाकाली अभियान, विकास महर्जन दिपु, सबिना मोक्तान, कुलबहादुर थापा जस्ता आईडीहरूबाट प्रचण्ड तथा उनको परिवारका छोरी बुहारीहरूको बारेमा आपत्तिजनक पोस्टहरू गरिएका छन्। वाइसिएल नेपालका केन्द्रीय सचिव हरि ढकालले आपत्तिजनक र घृणित सामग्रीहरू पोस्ट गर्ने आईडीको पहिचान तथा त्यस्ता व्यक्तिमाथि कानुन बमोजिम कारबाही गर्न प्रमाणसहित केही साथीले साइबर ब्युरोमा उजुरी दिएको बताए। साइबर ब्युरोले केही आईडी पहिचान भएको र कानुन बमोजिम अनुसन्धान भइरहेको जनाएको छ। साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले जाहेरी प्राप्त भएको र त्यस्ता आईडीको पहिचान गरी कानुनको दायरामा ल्याइने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व नेता प्रदीप विक्रम राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेर कुनै गल्ती नगरेको बताएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा राजवादीहरूले निकालेको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग गरिएको थियो। त्यो विषयलाई लिएर अहिले सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका ठूला भनिएका राजनीतिक दलहरूले योगी आदित्यनाथको तस्बिर प्रयोग हुनलाई घुसपैठ भनिरहेको छ। मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महामानव मान्दछु, किनभने उहाँ हाम्रो नेपालमा बनाइने रथयात्रा गोरखनाथको सम्बन्ध सिधा गएर भारतको गोरखनाथ मन्दिरसँग जोडिन्छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ प्रसाद चढाउने कार्यक्रम हुन्छ। मैले योगी आदित्यनाथलाई भगवान स्वरूप मान्ने गरेको छु, उनले भने। साथै सरकारबाट आफूमा खतरा रहेको कारण अहिले नेपालमा नबसेर भारत पुगेको बताए। नेपालमा अहिले भएको सरकार सनातनी विरुद्ध भएको हुनाले म नेपालमा अहिले बस्न नसकेको हो। राज संस्थाको विरोधी यो सरकार भएको हुनाले म नेपालमा बस्न नसकेको हो। म मित्र राष्ट्र भारतमा सुरक्षित रहेको छु, उनको भनाइ रहेको छ। धार्मिक अभियन्ता काली बाबाले अभिभावकको रूपमा नेपाललाई राजा आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले ठूलो त्याग गरेको दावी गरेका छन्। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको बताउँदै उनले राजा आउने नआउने विषय जनताको चाहनामा भर पर्ने बताए। उनले अहिलेका नागरिक जनशक्ति जागृत भएको र छिट्टै नै राजतन्त्र फर्कन सक्ने दावी गरेका छन्। राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरबीच वाद विवाद चलिरहेको बेला राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माओवादी द्वन्द्वकालमा भएको चितवनको बाँदरमुडी घटना सम्झाएका छन्। निहत्या व्यक्तिको हत्या भएको घटनाको जिम्मेवारी लिन तयार हो भन्दै उनले माओवादीसँग प्रश्न गरेका हुन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा सांसद शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर सदनमै प्रश्न गरेका छन्। शुक्रबार प्रचण्डले सिन्धुपाल्चोकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा र मूर्तिचोरसँगै सुन तस्करको आरोप लगाएका थिए। बाँदर मुडे घटना याद छ, निहत्यालाई बम हानेर मारेको हो होइन, उनले प्रश्न गरेका छन्। लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्यारा यही सांसदमा रहेका छन्, यसको जवाब चाहिन्छ कि चाहिँदैन, उनले प्रश्न गरेका छन्। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने मान्छे देशको नेतृत्वमा पुग्न पाउने व्यवस्था यो सही हो, उनले प्रश्न गरेका छन्। केन्द्र र प्रदेश सरकारकै कारण आम जनतामा निराशा बढेको दाबी सहित सांसद शाहीले आफूहरू राजा सहितको प्रजातन्त्रको पक्षमा रहेको बताए। उनले राजतन्त्रको पक्षमा बहस गर्न आफू तयार रहेको चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको र छलफल जारी रहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दाहालले गणतन्त्र पक्षधरहरूको सरकार बनाउन छलफल सुरु भएको बताएका हुन्। समस्या सडक भन्दा सरकारमै रहेको छ, अनियमितता रहेको छ। सरकारमै बसेर व्यवस्था विरोधी गतिविधि गर्नेलाई निरुत्साहित गर्ने र यो प्रक्रियाबाट बाहिर ल्याउन संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने सहकार्य गर्ने थालनी भएको छ। गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। उनले नेकपा एमालेसँग भन्दा बढी छलफल नेपाली काङ्ग्रेससँग हुने बताएका छन्। माओवादीले केही दिन यता केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारबाहीकै कारणले राजावादीहरू सलबलाएको बताउँदै आएको छ। राजवादीहरूको सक्रियता बढेसँगै जिल्ला प्रशासन कार्यालय ललितपुरले पुलचोक स्थित युएन हाउस पुरानो मन्त्री निवास क्षेत्र र भैँसीपाटी स्थित नयाँ मन्त्री निवास क्षेत्र आसपासमा निषेधाज्ञा जारी गरेको छ। आइतबार जिल्ला सुरक्षा समिति ललितपुरको सिफारिसमा प्रमुख जिल्ला अधिकारी रमेश ढकालले ती क्षेत्रमा निषेधाज्ञा जारी गरेका हुन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी जस्ता उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने भएकाले निषेधाज्ञा जारी गरिएको बताइएको छ। आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति भई अति आवश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न सक्ने अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यास र यस अघि सम्मानित अदालतबाट भएको आदेश एवं फैसला समेतलाई मध्यनजर गरी जिल्ला सुरक्षा समिति ललितपुरको सिफारिसको समेतको आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम विगतदेखिकै निरन्तरताको रूपमा देहायको क्षेत्रमा मिति 2081 12 महिना 4 गतेदेखि लागू हुने गरी 2 महिनासम्मको लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेशमा भनिएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महिला र पुरुषको समान सहभागिताबाट मुलुकको सबै क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको बताएका छन्। ओलीले नेपाली परम्परा र संस्कृतिले महिलालाई देवी सरह मान्दै परिवर्तनशील र गतिशील शक्तिको रूपमा चित्रण गरेकाले महिलाहरूको सम्मान आवश्यक भएकोमा जोड दिएका छन्। रथको एउटा पाङ्ग्रो मात्रै चलेर गाडी गुड्न सक्दैन, त्यसकारण हामीले पुरुष सहितको सम्मान सहभागिताबाट सिंगो समाजलाई अगाडि बढाउनु पर्छ। सामाजिक न्याय र समानता स्थापित गर्दै गरिबी हटाउने सवालमा निजी क्षेत्रसँग मिलेर काम गर्नुपर्छ। ओलीले भने, राष्ट्रपति, प्रधान न्यायाधीश लगायत विशिष्ट पदमा हामीले महिलालाई पाइसकेका छौँ। राजनीतिमा महिलाको सहभागिता बढ्दो रहेको छ, यो खुसीको विषय हो, तर हामी यसमा मात्रै सन्तुष्ट मानेर बस्नु हुँदैन। हामीले शिक्षा, उद्यम र रोजगारी आदि क्षेत्रमा महिलालाई अगाडि बढाउनु पर्छ। वर्तमान व्यवस्थालाई राजमार्गको उपनाम दिएका ओलीले अब यसमा ब्याक गियर नलाग्ने बताए। हामी अघि बढ्नुपर्छ, पछाडि फर्कनु हुँदैन। ब्याक गियर त कहिलेकाहीँ घुम्तीमा मात्रै लगाउने हो, लोकमार्गमा ब्याक गियर लगाइँदैन। लोकतन्त्र हाम्रो राजमार्ग हो। साथै कानुनहरू काम अल्झाउन नभई विकासमा सहयोगी हुन बनाइनु पर्ने उल्लेख गर्दै उनले सम्मेलनबाट प्राप्त सुझावलाई हेरेर सरकारका नीति, व्यवहार र कानुनहरूलाई अघि बढाउने प्रतिबद्धता गरेका छन्। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू सलबलाएको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको पार्टीको कार्यकारिणी बैठकले गणतन्त्रको रक्षाको निम्ति सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। यसैगरी अहिलेको जटिल परिस्थितिमा समाजवादी मोर्चा नेपालले गणतन्त्रको रक्षाको निम्ति 2081 चैत 15 गते काठमाडौँमा गर्न लागि विशाल विरोध प्रदर्शनमा पार्टी सशक्त रूपमा प्रतिबद्ध भएर लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई आएका चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले चारवटा विधेयक प्रमाणीकरण गरेका हुन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएको छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने निर्णय गरेका छन्। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउन मन्त्री लेखकले 3 दिन अघि निर्णय गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएका हुन्। सर्वोच्च अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्ने कार्यलाई सक्रियताको साथ अघि बढाएको बताइएको छ। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार सर्वोच्चबाट फैसला भएका घर जग्गा जफत गरी सरकारको नाममा ल्याउन मन्त्री स्तरीय निर्णय गरी सोको दाखिला खारेज मालपोत ऐन 2034, मालपोत नियमावली 2026 तथा जग्गा प्रशासन निर्देशिका 2058 बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मालपोत कार्यालयमा पठाई दाखिल खारेज गराई सरकारको नाममा सम्पत्ति कायम गर्ने निर्णय गरेको छ। गृहका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफत गर्ने निर्णय भएको थियो। यस्तै आपराधिक गतिविधिबाट सरिता गिरी राई भारतीय नागरिकले नेपालमा खरिद गरेको घर जग्गा पनि जफत हुने भएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतको लागि प्रस्ताव पठाइएको छ। जफतको ठहर भएमा घर जग्गा लिलामी गर्ने वा सरकारको नाममा ल्याउने दुवै विकल्प कानुनले दिएको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा जफत गर्न लागि घर जग्गा भने सरकारको नाममा ल्याएर सरकारी प्रयोजनमा प्रयोग गर्ने कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले जनाएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यौन व्यवसायीलाई व्यवसायीकरण गर्न प्रस्ताव राखेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने क्रममा घिमिरेले यस्तो प्रस्ताव राखेका हुन्। उनले मन्दिर तथा धार्मिक स्थलमा मदिरा जन्ने पसलहरू राख्न नहुने, तर यसको लागि पनि निश्चित ठाउँ छुट्याउनु पर्ने बताएका हुन्। उनले भने, धार्मिक क्षेत्रमा पूर्ण रूपले मदिरा, मासु जन्ने पदार्थहरूलाई प्रतिबन्ध गर्नुपर्छ, तर हामीले व्यावसायिक रूपमा यसको विकास पनि गर्नुपर्छ। त्यसको लागि निश्चित ठाउँ तोकेर जानुपर्छ। मदिराको लागि छुट्टै, मनोरञ्जनको लागि पनि छुट्टै व्यवस्था हुनुपर्छ। मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायीलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटनको संख्यालाई बढाउनेछ। उनले धार्मिक पर्यटकले खर्च कम गर्ने तर मनोरञ्जनमा आउने पर्यटकले खर्च धेरै गर्ने तर्क दिँदै नेपालमा यौन व्यवसायीलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राखेका छन्। नो केबल कार समूहले सरकारसँग वार्ताको लागि फेरि वार्ता टोली बनाएको छ। मुक्कुमुलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले सरस्वता सिंहको नेतृत्वमा 10 सदस्यीय वार्ता टोली गठन गरेको हो। अन्तर्दलीय संघर्ष समितिमा 13वटा पहिचानवादी संस्था र 11वटा दल आबद्ध रहेका छन्। सरकारद्वारा गठित वार्ता टोलीले 3 दिन अघि पनि वार्ताको लागि आह्वान गरेको थियो, जसमा राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतोदेखि पहिचानवादी मोर्चाका संयोजक महेन्द्र लावतीसम्म रहेका छन्। पोखरामा सार्वजनिक जग्गामा निर्माण हुँदै गरेको संरचना भत्काउन जाँदा वडा अध्यक्षमाथि नै रड प्रहार भएको छ। वडा नम्बर 21 का अध्यक्ष दीपक सुवेदी सहित जनप्रतिनिधिहरूलाई हातपात गरिएको छ। शनिबार निर्मल पोखरीको बाँझी पोखरीमा निर्माणाधीन संरचना हटाउन पुगेका सुवेदी र वडा सदस्य विमला केसीलाई संरचना निर्माण गराएका स्थानीय भूपेन्द्र गिरीले रड प्रहार गरेका थिए भने अपशब्द बोलेका थिए। संरचना हटाउन नगर प्रहरी पुगेपछि रोकिएको थियो। मैले राज्यको नियम पालना गराउन गएको हुँ, तर मैमाथि ज्यान मार्ने उद्देश्यले रड प्रहार गरिएको छ, अध्यक्ष सुवेदीले भने। घटनाको मेयर धनराज आचार्यले पनि विरोध जनाएका छन्। सार्वजनिक जमिन अतिक्रमण गरी संरचना बनाएको खबरपछि सो संरचना हटाउन अनुरोध गर्दै कागजपत्र लिएर कार्यालय आउन अनुरोध गर्दा अटेरी गरी उल्टै नगर प्रहरी वडा अध्यक्ष र अन्य जनप्रतिनिधिहरूमाथि हातपात र आक्रमण भयो। आचार्यले भने, यो घटना निन्दनीय रहेको छ। यस गलत काम विरुद्ध गिरीमाथि कानुनी कारबाही गर्ने मेयर आचार्यले चेतावनी दिएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमरलाई सशस्त्र प्रहरी बलले विदाई गरेको छ। हलचोक स्थित सशस्त्रको मुख्यालयमा आयोजित समारोहमा प्रहरी महानिरीक्षक राजु अर्यालले आइतबार विदाई गरेका हुन्। कुमरलाई हलचोकमा सलामी प्रदान गरिएको छ। आइजिपी कुमर आज सोमबारबाट सेवानिवृत्त हुँदैछन्। 2079 चैत 10 मा आइजिपी नियुक्त भएका कुमर 30 वर्षीय सेवा अवधि पूरा गरेर अवकाशमा जान लागेका हुन्। कुमरले करिब 2 वर्ष 89,000 फौजको कमान्ड गरेका थिए। कुमरसँगै एआइजीहरू टेकप्रसाद राई, बुद्धिराज गुरुङ, दुर्गा सिंह, कुबेर कडायत र जनक भट्टराई पनि एकसाथ अवकाशमा जाँदैछन्। उनीहरूकै ब्याचमेट डिआइजीहरू गणेश चन्द, भोला रावल र ध्रुवराज राउत पनि हिजो चैत 4 को मध्यराति 12 बजेबाट अवकाश भएका छन्। टेकप्रसाद राई कुमरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भएर एआइजीपीको प्रतिस्पर्धामा रहेका थिए। सो ब्याचका श्यामलाल गेवाली र किरण बज्राचार्यले यसअघि नै अवकाश पाइसकेका छन्। जनक भट्टराई केही दिन अघि मात्र एआइजीमा बढुवा भएका हुन्।
नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको आरोपमा सर्लाहीका एक शिक्षक विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार सर्लाहीको बरथवा नगरपालिका स्थित चक्र जनता शहीद गंगा माध्यमिक विद्यालयका शिक्षक पवन कुमार बुढाथोकी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्ने उजुरीमाथि अनुसन्धान हुँदा बुढाथोकीले महेन्द्र माध्यमिक विद्यालय चन्द्रपुर रौतहटमा निम्न माध्यमिक शिक्षक तृतीय पद नियुक्तिको लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु काठमाडौँबाट जारी भएको प्रमाणपत्र तह पीसीएल तहको पत्रको झुटा तथा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको पाइएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनले नक्कली शैक्षिक प्रमाणपत्रले राष्ट्रसेवकको अहोदा लाभ र सुविधा प्राप्त गरेको पुष्टि भएको हुनाले उनलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। करिब 2.75 करोड रुपियाँ मूल्य बराबरको भन्सार चोरी पैठारी गरी ल्याएको सामानसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2,75,11,498 रुपियाँ मूल्य बराबरको भन्सार चोरी पैठारी गरी ल्याएको सामानहरूसहित स्वयम्भूबाट उनीहरूलाई पक्राउ गरेको हो। स्वयम्भू स्थित बा 5 ख 7314 नम्बरको गाडीमा भन्सार चोरी पैठारी गरी औषधि तथा कपडा ल्याएको भन्ने सूचनाको आधारमा परिसरबाट खटिएको प्रहरीको टोलीले सवारी साधन सहित नियन्त्रणमा लिएको परिसरका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक साबिक डराउने पोखरी गाविस 2 घर भई अहिले ललितपुर महानगरपालिका 21 पाटन बस्दै आएका 31 वर्षीय कृष्ण गोपाल श्रेष्ठ, दोलखा मेलुङ गाउँपालिका 8 घर भएका 61 वर्षका हरिबहादुर श्रेष्ठ र नुवाकोटको विदुर नगरपालिका 12 का 42 वर्षीय पुरुषोत्तम कोइराला रहेका छन्। उनीहरूको खानतलासी गर्दा भन्सार चोरी पैठारी गरी ल्याएको 2,75,11,418 रुपियाँ बराबरको विभिन्न सामान बरामद गरी आवश्यक कारबाहीको लागि आन्तरिक राजस्व कार्यालय ललितपुर पठाइएको छ। काठमाडौँ महानगरपालिकाले नदी सरसफाईको क्रममा विष्णुमती नदी खण्डमा मूर्ति भेटाएको छ। सो नदीमा भेटिएको मूर्ति भीम मुक्तेश्वर मन्दिरको भए नभएको विषयमा पुरातत्व विभागले अध्ययन तथा प्रमाणीकरण गर्ने निर्णय समेत गरेको छ। महानगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेका अनुसार स्थानीयले दावी गरेको स्थानको मूर्ति हो कि होइन भन्ने बारे पुरातत्व विभागबाट अध्ययन गरेर पेश गर्ने तयारी भइरहेको छ। स्थानीय र सम्पदा अभियन्ताहरूले यो मूर्ति विष्णुमती नदी किनारमा रहेको भीममुक्तेश्वर मन्दिरबाट हराएको कामदेवको हो भन्दै दावी गरेका छन्। यो दावीबाट भेटिएको मूर्ति पूर्ववत स्थानमा फर्काउन सकियोस् भनेर अध्ययन थालिएको महानगरले जनाएको छ। महानगरका सम्पदा सल्लाहकार यादवलाल कायस्थले पनि उक्त मूर्ति कालीमाटी पुलबाट ज्ञानतीर्थतर्फ विष्णुमती नदी किनारमा भेटिएको भीममुक्तेश्वर मन्दिरको भएको दावी गरेका छन्। विक्रमसम्म 2078 चैत 24 गते मूर्ति हराएपछि खोजीको लागि कालीमाटी प्रहरीमा निवेदन दिएको बताएका छन्। पूर्ववत स्थानमा मूर्ति राख्नको लागि यो स्थान पहिचान गर्नुपर्ने जनाएको छ। महानगरपालिकाले सञ्चालन गरेको नदी सरसफाई स्वर्णिम योजना अन्तर्गत विष्णुमती नदीमा डोजर लगाएर सफाई गर्ने क्रममा गत फागुन 24 गते सो मूर्ति भेटिएको हो। लामो समय पानीमा रहेकाले मूर्तिको आकार पूर्ण भए पनि केही कला र अङ्गहरूको आकृति भने बिग्रिएको अवस्थामा मूर्ति भेटाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले शुक्रबार र शनिबार बाँकेको जैन्दु बाल सुधार गृहमा भएको झडप र आगजनीबारे छानबिन गर्न अनुगमन टोली खटाएको छ। आयोगको टोलीले झडपमा संलग्न भनी पक्राउ परेका व्यक्तिहरूलाई राखिएको जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासत कक्षको समेत अनुगमन गरेको छ। प्रारम्भिक अनुगमनबाट झडपको कारण सुधार गृहमा रहेका 6 जना बालक घाइते भएको, सुधार गृहमा आगो लगाएको र नियन्त्रणको लागि खटिएका प्रहरीमाथि इट्टा प्रहार भएको लगायतका तथ्य प्राप्त भएको आयोगको भनाई रहेको छ। बाँके जिल्लाको डुडुवा गाउँपालिका 6 स्थित बाल सुधार गृहमा रहेका बालबन्दीहरूबीच शुक्रबार रातिदेखि शनिबार साँझसम्म झडप भएको थियो। गृहमा भएको आगजनी नियन्त्रणमा आएपछि सबैलाई पुनः त्यही भवनमा राखिएको छ।
सामाजिक सञ्जाल फेसबुक लगायतमा एउटा गाईलाई ढुङ्गाले हान्दै खोलामा धकेलिएको भिडियो यतिबेला भाइरल बनेको छ। तर कर्णाली नदी कटाउन खोजिएको गाई भने घर फर्काइएको छ। बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 स्थित कर्णाली नदीमा गत फागुन 29 गते मलामी गएकाहरूले कर्णाली कटाउन खोजेको गाई घर फर्किएको हो। गाई स्थानीय साउने सार्कीको घर फर्किएको छ। साउने सार्कीको फागुन 28 गते निधन भएपछि भोलिपल्ट अन्त्येष्टि गरिएको थियो। साउने सार्कीको निधनपछि परिवारले उक्त गाई गौदान गरेका थिए। स्थानीय बासिन्दा धनबहादुर विशीले गाई घर फर्किएको बताए। कर्णालीमा हेलाइएको राति नै गाई घर फर्केको छ। गाईलाई कर्णाली कटाउन ढुङ्गा प्रहार गरिएको भन्दै यतिबेला आलोचना पनि भएको छ। यो गाई साउने सार्कीका परिवारले केही समय अघि कालीकोटबाट किनेर ल्याएर घरमा पाल्दै आएका थिए। गाई कर्णाली नदी तर्न नसकेपछि सोही दिन बेलुकी घर फर्किएको बताए। गाईलाई कर्णाली कटाउन स्थानीयले ढुङ्गा समेत प्रहार गरेको भन्दै आलोचना भएको थियो। भिडियो समेत भाइरल भएपछि प्रहरी प्रशासनले गाई र ढुङ्गा प्रहार गर्नेहरूको खोजी गरेको थियो। शव अन्त्येष्टिको लागि भोलिपल्ट गाउँ नजिकैको कर्णाली नदी किनार घाटमा लगिएको थियो। अन्त्येष्टि सकियो। त्यही बीचमा मलामी गएका केही युवाहरू साथमा लगेको गाईलाई नदीमा हेल्न खोजे। गहिरो नदीमा गाई हेलिन डरायो, तर मलामी मध्ये एकजनाले गाईलाई नदीमा हेल्न धकेले। गाई नदीमा पस्न मान्दैन। त्यसपछि गाईमाथि ढुङ्गै ढुङ्गा बर्साइएको थियो। यो भिडियो एकजना पत्रकारले खिचेका थिए। छुरा प्रहारबाट हत्या गरिएका जनकपुर धाम उपमहानगरपालिका 23 का 19 वर्षीय आँसु यादवको परिवार र स्थानीय आन्दोलित बनेका छन्। मृतक आँसुका परिवार र स्थानीयले जनकपुर जलेश्वर सडक खण्ड ठप्प पारेका थिए। उनीहरूले आँसुको शव सडकमै राखेर प्रदर्शनमा उत्रिएपछि सवारी साधन ठप्प भएको थियो। हत्या घटनामा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने पीडित परिवारको माग रहेको छ। होली खेल्ने क्रममा आँसुमाथि छुरा प्रहार गरिएको थियो। छाती र पेटमा छुरा प्रहार गरेकाले उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले स्थानीय 21 वर्षीय धर्मेन्द्र महतोलाई पक्राउ गरिसकेको छ। मृतककी आमाले घटनामा धर्मेन्द्र बाहेक अन्य व्यक्तिको पनि संलग्नता रहेको दावी गरेकी छन्। छोराको शव सडकमा राख्न पुगेकी उनले भनिन्, पुरानो रेसिपीले मेरो छोराको हत्या गरियो। सबैलाई भनिरहे मेरो छोरालाई नमार्नु, तर मेरो छोराको पुकार कसैले सुनेन। निर्ममतापूर्वक छोरामाथि छुरा हानेर हत्या गरियो। सबै अपराधीलाई प्रहरीले पक्राउ गर्नुपर्ने माग राखेका छन्। परिवारले घटनामा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने र क्षतिपूर्तिको माग समेत गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।